पुरा भिडियो बाहिरले
सत्य तथ्य बाहिरले, सत्य तथ्य बाहिरले, हाम्रो रवि
बिस्तारो बिस्तारो हामी यहाँ बाटोको बिचमा छौँ। नैतिक ढङ्गले पुलिस प्रशासनले भनेको मानिदिनु हुन म अनुरोध गर्दछौँ र यसै गरी हामी
यतिकै छोटोमा यतिकै भनेर कसरी सकिन्छ?
मल्ल मुर्दाबाद, एसपी मल्ल मुर्दाबाद, ईश्वर श्रेष्ठ मुर्दाबाद, ईश्वर श्रेष्ठ राजीनामा दे, ईश्वर श्रेष्ठ राजीनामा दे।
आदरणीय महानुभावहरू, आदरणीय दर्शकवृन्दहरू, सरकारदेखि न्यायदेखि अन्यायको विरुद्ध न्यायको लडाइँ भन्दै आज पनि हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै यो निकै वर्षा पानी पनि झरिरहेको छ, वर्षा आइरहेको छ, पानी परिरहेको छ। पानी पर्दा पर्दै पनि निकै धेरै रविका समर्थकहरूले यो एउटा शान्तिपूर्ण आन्दोलन भनेर अगाडि बढिराख्नु भएको छ। छाता ओढेर पनि बढिराख्नु भएको छ र पानीमा भिज्दै अगाडि बढिराख्नु भएको छ। तपाईँ प्रत्यक्ष देखिराख्नु भएको छ। अझै धेरै हेर्नलाई अझै भन्दा अझै हामी प्रत्यक्ष प्रसारणमै रहनेछौँ। रिपोर्ट नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
केन्द्रीय मन्त्री राजीनामा दे। सत्य तथ्य छानबिन गर। सत्य तथ्य छानबिन गर।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू देख्दै हुनुहुन्छ आज दोस्रो दिन आज पनि शान्तिपूर्ण र्याली भन्दै फेरि अगाडि बढिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, गद्दार नेता चाहिँदैन, रविलाई घुसाउन पाइँदैन भन्दै आज पनि रविका समर्थकहरूले आज पनि माइतीघर मण्डलाबाट शान्तिपूर्ण र्याली सुरु गरिसक्नु भएको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ शान्तिपूर्ण र्याली भन्दै हामी अन्तिमसम्म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। रिपोर्ट नेपाललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हामी निरन्तर अपडेटमा हुनेछौँ।